कामसाम पनि खुलित। 115 रिङ्गेट आउँछ आज काम गरेको, त्यो पनि अब खुलित।
देबुजी के गर्नुभयो तपाईँले?
होइन यार, म छक्क परिरहेको छु यार, हाम्रो काठमाडौँको घन्टाघर यहाँ सरिरहेको छ यार।
खोइ यो?
यो हेर्नुहोस् त, यो घन्टाघर हाम्रै होइन
हो कि क्या हो यार? त्यस्तै त्यस्तै छ, तर यो निलो लागेको त होइन क्या हो?
तर हाम्रोतिर फुलित्त परेको थियो यहाँ।
No, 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 no.
नमस्ते।
अच्छा।
धेरै दिन भयो म हराएको, लगभग 5 महिना क्रसै भयो होला होइन, भिडियो हाल्न पाएको छैन। अहिले म हाल मलेसियामा छु।
अबे जल्दी बोल।
सब यसकै कारणले हो, भनेको टाइम मिल्दैन होइन, त्यही भएर सर्टकटमा अब दुःख सुख मिलाएर बुझिदिनुहोस्। अनि के छ तपाईँको खबर?
समझ गया।
सन्चै हुनुहुन्छ? आशा छ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, आफ्नो आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ। कम्पनीदेखि चाहिँ थोरै लगभग 15-20 मिनट टाढा यता एउटा प्ले स्टेडियम रहेछ, त्यसमा चाहिँ आएको छु। अलिक एकान्त रहेछ। यहाँ चाहिँ अब बेलुकातिर चाहिँ एकदम भव्य डान्स प्रोग्राम नै होला जस्तो देखिन्छ, तर अब यहाँको अब त्यति भाषा बुझिँदैन, केही बुझिँदैन,
क्या बोला तूने?
त्यो आधारले पनि गाह्रो हुन्छ होइन। त्यही पनि एकपल्ट तपाईँलाई देखाउँ भन्ने आशाले चाहिँ आएको थियो, तर अब यतिखेर स्टार्ट भएर नै रहेछ। ऊ यहाँ चाहिँ बन्दै रहेछ, के हो यो? यहाँ चाहिँ अब कार्यक्रम होला जस्तो छ आज। सो गाइस, अहिले चाहिँ हामी तिनजना आएको छौँ होइन, एकदम मात्र तिनजना। उहाँ चाहिँ हाम्रो छिरिङ सर, अब यहीँ आएर चिन्जानु भएको हाम्रो झापाली। अनि उहाँ चाहिँ एकदम मेरो गाउँको, अब यहीँ नै आएर चिन्जानु भएको, उहाँको चाहिँ एकदम सिसुवा।
नेपाली
के छ, एक दुई शब्द जाने हो कि छोडिदिउँ?
सिसुवा ए जाऊ न, जन्मदिन छ आउनुहोस् न।
छोडिदिउँ भनिरहनु भएको छ होइन। त्यही भएर अब यहाँ आएर चिन्जानु भएको छ, इष्टमित्रहरू कमाइरहेको छौँ हामीले। परदेशमा छु भन्ने बित्तिकै टाइम मिल्दैन, हिँड्न मिल्दैन। अब नयाँ ठाउँ फेरि यहाँ कस्तो हुन्छ अरे भने अब यसरी मोबाइल अब हिँडिरहेको मान्छेमा ठोकिएर फुटेकै मोबाइल झारेर अनि फेरि पैसा माग्छ अरे भन्ने कुराले पनि भिडियो त्यति बनाउन पाएको छैन। आज चाहिँ त्यही भएर अलिक एकान्तै ठाउँ खोजेर तपाईँहरूसँग एक दुईवटा कुरा गरौँ भनेर चाहिँ आएको होइन। भिडियो हेर्दै गर्नुहोस् है त। राम राम भाइ हो, देबु का स्टाइल देखो अभी।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अभी देबू ने पूरा नेपाल खाने वाला है, मालूम है? तो सब आदमी मिलकर ये चैनल को सब्सक्राइब करो, जल्दी से जल्दी मेरे पास आ जाओ, मैं सबका 50-50 हजार दूंगा।
पैसा ही पैसा होगा।
सो गाइस, त्यो चाहिँ एउटा फनको लागि मात्रै थियो होइन। अहिले चाहिँ हामी अब एकदम त्यस्तो त्यो लेभलको मान्छे होइन म, तपाईँलाई थाहा छ होइन, म त्यस्तो खालको मान्छे होइन, तर एउटा फनको लागि गरे हो, त्यसको लागि क्षमा माग्न चाहन्छु। अहिले चाहिँ जे होस् हामी मलेसियामा इन्जोयमै बिताइरहेको छौँ। जे होस् आज पब्लिक होलिडे, कामसाम पनि खुलित। 115 रिङ्गेट आउँथ्यो आज काम गरेको, त्यो पनि अब खुलित।
देबुजी के गर्नुभयो तपाईँले?
होइन यार, म छक्क परिरहेको छु यार, हाम्रो काठमाडौँको घन्टाघर यहाँ सरिरहेको छ यार।
खोइ यो?
यो हेर्नुहोस् त, यो घन्टाघर हाम्रै होइन
हो कि क्या हो यार? त्यस्तै त्यस्तै छ, तर यो निलो लागेको त होइन क्या हो?
तर हाम्रोतिर फुलित्त परेको थियो यहाँ।
No, no, no.
यस्तो खिचारेको चाँडो खुट्टा टेकेको छ, यो हाम्रो होइन क्या,
कहिले साह्रै चोरेर ल्याइसक्यो क्या हो त? मलेसियाले चोरिसक्यो क्या
यो हाम्रै घन्टाघर जस्तो लाग्छ त यार, होइन
हो? होला, हो, हुनसक्छ।
नेपालमै जस्तो लाग्यो यार। लाइफको फर्स्ट टाइम स्टुडियोमा टेक्ने अवश्य कोसिस चाहिँ गरेँ होइन, तर यसो सम्झेँ 500 रुपियाँ जरिमाना हान्यो भने त मसँग जम्मा 50 रिङ्गेट मात्रै छ। यहाँ त केही भर हुँदैन क्या, यहाँ छोयो कि कोही हो। त्यही भएर अब यहाँ माथि चढ्ने चाहिँ ठुलो रहर थियो, चढिनँ म। यहाँबाट चढेर चाहिँ मेसी दाईलाई बोलाउँ भनेको, यतापट्टि उहाँ खोइ के भत्काइरहनु भएको छ नि मेसी दाईले। यहाँबाट चाहिँ यो चाहिँ ड्रेसिङ रुम हो,
यताभित्र ड्रेसिङ रुमहरू।
यहाँबाट चाहिँ कपडा सपडा लगाएर आउँछन् मान्छेहरू, प्लेयरहरू।
हो नि,
यस्तो हुँदो रहेछ यार, आमामा बबाल हुँदो रहेछ नि त यहाँ हेर्नु नि ल।
यहाँबाट चाहिँ जसले फर्स्ट भयो त्यहाँबाट प्राइज दिने।
यहाँबाट चाहिँ प्राइज लिने कि दिने?
दिने।
आम्बो डरमाउँदो हुँदो रहेछ त यहाँ त।
अम्बो ठाउँ छ
यहाँको चौरी चाहिँ एकदम बबाल लाग्यो क्या, पुरै बालुवै बालुवा हुँदो रहेछ। बालुवा माथि यो झार रोपेको रहेछ, यो चाहिँ एकदम सही लाग्यो मान्छे। तर घोडा चाहिँ टेक्यो भने त छाला त जाने रहेछ त, पलाउन एक महिना लाग्ने रहेछ।
यहाँ नेपाली होटलहरू बनाएको थियो पुरै, सब नेपालीले।
के हो
जे खाए पनि 5 रुपियाँ।
यहाँ? भातको पनि 5 रुपियाँ, भातको पनि 5 रुपियाँ,
एउटा कोक, होइन, कोक खाए पनि 5 रुपियाँ, रेडबुल खाए पनि 5 रुपियाँ।
ए भातको पनि 5 रुपियाँ भने त्यतिखेर बसेर दिइहालौँ भनेको त के भन्छ।
अझ के भन्थ्यो सुन्नु न, अब तपाईँहरू आज लास्ट किन महँगो भयो, 2 रुपियाँ पर्छ त्यो बाहिर भनेको होइन, आज लास्ट हो, के गर्नुहुन्छ, भोलिदेखि हामीसँग खान्छु भन्यो भने पाउँदैन भन्थ्यो। कति बाटो।
अवसरको जे होस् मौकाको फाइदा उठाएछन्।
गाइज हामी घुम्न चाहिँ धेरै घुम्यौँ होइन, तर भिडियोमा चाहिँ तपाईँलाई सबै देखाउन पाइएन, किनभने मेरो चाहिँ एकदम टाउको दुखिरहेको छ अहिलेको अहिले होइन। अचानक के भयो थाहा भएन। अब हामीले चाहिँ ग्राब स्राब गरेर एकदम भोक लागेर लड्ने बेला भयो, ग्राब स्राब गरिसक्नु भयो। हाम्रो छिरिङ सर ग्राब गरिसक्नु भएको छ, गाडी आइरहेछ। अब यहाँ हामी एकछिन वेट गर्नुपर्ने छ 2 मिनट। त्यस पछाडि अब हामी यसो पेट पूजा गरेर चाहिँ रुमतिर लाग्छौँ कि कता लाग्छौँ थाहा छैन।
खाने हो चिसो चिसो
म त केही खाँदिनँ।
भाइ, रेड खाने मिनरल छ।
ल गाइज आजलाई यति नै होइन। अब आज दसैँ हाम्रो आजको पब्लिक होलिडे सक्यो। आजलाई भिडियो यति नै, भिडियो आउँछ चिन्ता नगर्नुहोस्। अब म परदेशमा छु भन्ने बित्तिकै टाइम मिल्दैन, अब भन्ने बित्तिकै हिँड्न मिल्दैन। त्यो अब अलिअलि ऋण पान छ होइन, ऋण पान तिरिसकेपछि चाहिँ म अलिक फ्री हुन्छु। त्यस पछाडि मसँग अलिअलि पैसा पनि हुन्छ। कमसेकम एक महिनामा काम गर्दाखेरि महिनाको एउटा भिडियो चाहिँ तपाईँलाई दिने कोसिस गर्छु। धैर्य गरिदिनुहोस्, यो च्यानललाई माया गरिदिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिँदै गर्नुहोस् भन्न चाहन्छु। ल गाइस आजलाई यति नै, भिडियो हेर्दै गर्नुहोस् है त। ल टाटा बाई।